तपाईँले भन्नुभयो मोटरसाइकलहरूलाई के क्षति भयो, के भयो, दुई चारजनाले दुःख पायो भन्नुभयो, के भएको रहेछ वास्तविक के थियो?
होइन, बाइक आउँदैछ कि कहिले कहिले हावा आएको बेला हुन्छ नि, त्यति बेला ठ्याक्कै अगाडि झर्ने क्या, अनि अगाडि झरेपछि के झरो झरो भनेर यसरी घुमाउने।
हजुर हजुर। ए अँ ए अनि घुमाउने अनि कसैलाई लागेर क्षति पनि भएको?
होइन, त्यत्रो घाइते ठुलो घाइते भएन, तर त्यो के अरे बाइकबाट अलिअलि कोही कोही लडे।
हजुर हो।
हेलो हेलो,
हजुरको शुभ नाम के पर्यो?
मेरो नन्दकुमार सिंह खडा।
नन्दकुमार सिमखडा। यो अहिले रुख हामी सडकसँग समन्वय गरेर वनले चाहिँ अनुमति आइसकेर काट्ने अवस्थामा छौँ। सबै बोक्राहरू झरेको देखिन्छ। यो तपाईँको यहीँ पसल भन्नुभयो, यहीँ के घर कि पसल?
घरै मेरो पनि हो।
ए घरै। यो रुखबाट चाहिँ तपाईँले भन्नुभयो मोटरसाइकलहरूलाई के क्षति भयो, के भयो, दुई चारजनाले दुःख पायो भन्नुभयो, के भएको रहेछ वास्तविक के थियो?
होइन, बाइक आउँदैछ कि कहिले कहिले हावा आएको बेला हुन्छ नि, त्यति बेला ठ्याक्कै अगाडि झर्ने क्या, अनि अगाडि झरेपछि के झरो झरो भनेर यसरी घुमाउने।
हजुर हजुर। ए अँ ए अनि घुमाउने अनि कसैलाई लागेर क्षति पनि भएको?
होइन, त्यत्रो घाइते ठुलो घाइते भएन, तर त्यो के अरे बाइकबाट अलिअलि कोही कोही लडे, आफै लडे, आफै उठाए, आफै गए।
हजुर हो। ए पाँच सातजनै त्यस्तो भयो।
अनि मैले मेरो साहबलाई धेरैचोटि फोन गरेँ, पहल हुँदैछ पहल हुँदैछ, मैले गरिरहेको छु भन्नुहुन्थ्यो।
हजुर हजुर।
अनि अहिले ढिलै भए पनि अब भएछ भन्नु पऱ्यो नि।
ए हस्। यसमा तपाईँको के छ प्रतिक्रिया, के दिनुहुन्छ? यो ढाल्न लागिराखेकोमा चाहिँ ढाल्नु ठिकै हो कि जायज हो कि अथवा गलत?
यो अति आवश्यक ढाल्नु पर्ने, छिटो ढाल्नु पर्ने, यो अस्ति नै ढाल्नु पर्ने,
ढाल्नु चाहिँ ढाल्नु पर्ने हो होइन, यो पोहोरै ढालिन्थ्यो।
ए के भएर नढलेको पोहोर त?
सडकले भन्छ वनलाई भन भन्छ, बिजुलीवालालाई भन भन्छ, बिजुलीवालालाई भने वनलाई भन भन्छ।
यो पोहोरैदेखि नै यस्तै जोखिम थियो,
यस्तै हो त,
यो हाँगाहरू झरिरहेको देखिन्थ्यो रोडमा। अब संजोगले मान्छेलाई केही क्षति नभएको होला।
यस्तै हो, यस्तै हो।
बोक्राहरू पनि प्रायः सबै छिल्का झरिसकेको रहेछ। यो आवश्यकतै देखेर
यति अति आवश्यक यो काटेर यो हटाउनु पर्ने।
काट्नु पर्ने चाहिँ हो, पोहोरै काट्नु पर्ने हो।
यसले त यहाँ क्षति धेरै गर्छ क्या, यसले अहिले थोरै भएको छ।
हस् हस् हस्, धन्यवाद हजुरको जानकारीको लागि।
यो त हाम्रो अगाडि पिरोतिरनको जग्गा।